नमस्कार। सञ्चालनको अन्तिम तयारीमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै बन्दै गरेको अर्को महत्त्वपूर्ण चिज हो कार्गो भवन। आज हामीहरूले कार्गो भवन कति सकिएको छ, भित्र के के काम भइरहेको छ, कहिलेदेखि सञ्चालनमा आउँदैछ, यस सम्बन्धी यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। यो हो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलभन्दा अलिकति अगाडि बन्दै गरेको कार्गो भवन अर्थात् गोदाम भवन। यो कार्गो भवन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको एउटा महत्त्वपूर्ण पक्ष अन्तर्गत पर्ने गर्दछ। कार्गो भवन सञ्चालनको अन्तिम तयारीमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण भागमध्ये पर्ने यो कार्गो भवन नेपाल सरकारको 90,36,34,000 मा निर्माण हुँदै छुट्याइकन अन्तिम समय हेरिदिनुहोला। लुम्बिनी जाँदा आउँदा कतिपयले देख्नु भएकै छ होला, बाटोको साइडमा अन्तर्राष्ट्रिय विमानस्थलभन्दा अलिकति अगाडि बन्दै गरेको यो कार्गो भवन। कार्गो भवन भन्ने बित्तिकै गोदाम भनेर बुझ्नुहोला, अर्थात् गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउने सामान यहाँ राखिने गर्दछ र यहाँ राखिएका सामान बाहिर ट्रान्सपोर्ट गर्दा यही कार्गो भवनको माध्यम हुँदै पठाइने गर्दछ। अहिले कार्गो भवनको काम अन्तिम अन्तिम तयारीमा छ। छुटफुट कामहरू अहिले भइरहेका छन्। बाहिरको कलरदेखि भित्र रहेको कलर लगाउनेदेखि इलेक्ट्रोनिक कामदेखि छुटफुट भइरहेका कामहरू अहिले बनिरहेका छन्। कार्गो भवन शिलान्यास गर्दा स्वर्गीय पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीले शिलान्यास गर्नुभएको थियो र अहिले उहाँ हामीमाझ हुनुहुन्न। काम पूर्ण रूपमा सकिएको छैन। कार्गो भवनभन्दा पहिले विमानस्थल सञ्चालनमा आउने गर्दछ र विमानस्थल सञ्चालनमा आएको केही समयपछि कार्गो भवन पूर्ण रूपमा सकिनेछ र अहिले कार्गो भवनमा काम चलिरहेको छ। 90 करोड हो। हामी कार्गो भवनको पछाडि छौँ। कार्गो भवनको पछाडि यस्तो दृश्य रहेको छ। निर्माण कार्य चलिरहेको छ। 80,000 स्क्वायर फिटमा निर्माण भइरहेको छ यो कार्गो भवन। र यो कार्गो भवनको तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ, त्यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रनवे हो। दर्शकवृन्द, हाइटमा नपुग्ने ठाउँमा सहजताको लागि गाडी समेत युज गरिएर काम गरिरहेको छ। तपाईँहरूलाई हामी पूर्ण रूपमा भिडियो देखाएका छौँ र सायद यो भवन यो फिनिसिङ भइसकेपछि भित्र यस्तो हुँदैन, भित्र फरक फरक रुमहरू हुने गर्दछ। अहिले काम निर्माण भइरहेको छ। पहिला गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको केही समयपछि मात्र बल्ल कार्गो भवन सञ्चालनमा आउनेछ। हामी पछाडिबाट गएर अगाडि निस्किसकेका छौँ र यो अगाडिको भाग हो। पारि देख्न सक्नुहुन्छ लुम्बिनी भैरहवा हाइवे हो। कतिपयले लुम्बिनी जाँदा अथवा भैरवातिर जाँदाखेरि यो भवन नदेख्नु भएको सायदै कमै हुनुहुन्छ होला र विदेशतिर हुने र यो ठाउँभन्दा अलग ठाउँमा हुनेहरूले चाहिँ यो भिडियो मार्फत मैले तपाईँहरूमाझ स्पष्ट देखाएको छु। र हामीहरूले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धीको पनि धेरै नयाँ नयाँ अपडेटहरू दिइरहनेछौँ, दिइरहेका छौँ पनि। यदि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई राखेको अघिका भिडियोहरूमा हेरिदिनु होला। हामी नयाँ नयाँ अपडेटमा रहिरहनेछौँ। यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 1 किलोमिटर सायद अगाडि बन्दै गरेको कार्गो भवन हो, अर्थात् गोदाम। यहाँ सामानहरू राखिन्छ, यहाँबाट सामानहरू बाहिर पठाइन्छ र बाहिरबाट आएको सामानहरू यहाँ राखिन्छ। एक प्रकारले बुझ्दा कार्गो भवन भन्ने बित्तिकै गोदाम भवन भनेर बुझिने गरिन्छ। निर्माण कार्य चलिरहेको छ। कार्गो भवनको बिचको भाग हो। हामी एकचोटि छतमा जान चाह्यौँ, यो भवनको कस्तो देखिन्छ त छतबाट र गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कस्तो देखिन्छ छतबाट, रनवे कस्तो देखिन्छ त्यो पनि तपाईँमाझ प्रस्तुत गर्न चाह्यौँ। हामी छतमा जाँदैछौँ अहिले।
कार्गो भवनको हामी छतमा आयौँ। यो हो कार्गो भवनको बीच भागमा छौँ। कार्गो भवनको छतबाट देखिने दृश्य, लुम्बिनी भैरहवा हाइवे र यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य। धेरै ठुलो क्षेत्रफलमा फैलिएको छ र रनवे यहाँ सीमित भन्छ। यहाँबाट यो पुरै जग्गा जति पनि देख्नु भएको छ घेरिएको छ। यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको। अहिले एरोथाईले परीक्षण उडान गरिरहेको छ। एरोथाईले परीक्षण उडान गरिसकेपछि नेपालको ध्वजावाहक विमान वाइड बडी आउनेछ भैरहवा। त्यसपछि क्यालिब्रेसन फ्लाइट सम्पन्न हुनेछ बल्ल। र यसरी हामीहरूले आजको भिडियोमा कार्गो भवनको विस्तृत भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामीलाई खिच्न अथोरिटी दिएसम्मको र हामीहरूले जानकारी लिएसम्मको कुरो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यसमा कहीँ कतै हामीहरूले थाहा नभएको कुरा पनि हुनसक्छ। हामीहरूले जति बुझ्यौँ त्यो तपाईँमाझ प्रस्तुत गऱ्यौँ भन्दै आजको यो भिडियो सामग्रीबाट म मदन पौडेल पनि बिदा हुन्छु। हाम्रो सिद्धबाबा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू नियमित रूपमा हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।